यो मूल बाटो अगाडि बस्नमा केही चाहिने कन्जुसाइ नगरिदिनुहोस्। हाम्रो घरका छानाहरू चुहेर हाम्रो बच्चाको कानमा पानी पस्दा पनि हामी कति हलचल गरेनौँ, छटपट अहिंसात्मक आन्दोलन गर्छौँ। यस आन्दोलनले, यो सामाजिक आन्दोलनले देशलाई मात्र होइन, यो मालपोत कार्यालयबाट पनि कामको छिटो होइन, सहुलियत दरमा काम गरियोस्। कतै कुर्सीमाथि सही गर्दा गर्दै कुर्सी मुनिबाट भष्टचारी भनेको यिनै सर्वसाधारण जनताहरूले कर तिरेको कर हो। हामीले मतदाताबाट जनप्रतिनिधि चिन्यौँ, करदाताबाट चामल, हामीले खाने नुन, हामीले लगाउने कपडामा ट्याक्स तिरेका छौँ राज्यलाई। यो देशको सच्चा इमान्दार नागरिक हामीहरू नै हो, जसले चाहिँ एक रुपियाँ कसैको पनि नखाइकन कर तिरेका छौँ। हामी मालपोत अधिकृतज्यू, मालपोत प्रशासनज्यूहरूलाई ध्यानसँग ध्यान आकर्षण गराउन चाहन्छौँ कि अहिले देशको सञ्चार माध्यममा विभिन्न ठाउँबाट जमिनको बारेमा पछि, तर अदालतमा मुद्दा हेर्ने हो भने जमिनको धेरै छ। खाना जमिनबाट उत्पादन हुन्छ, नाना जमिनबाट उत्पादन हुन्छ। यी सबै चिजहरूको आधारभूत आवश्यकता भनेको भूमि नै हो। भूमि सिर्फ मान्छेलाई चाहिने छपिट चाहिने, चोरी दर्ता गरेर सरकारी जमिनहरू अतिक्रमण गरेर गरिबहरूले कहिल्यै पनि सरकारी जमिन अतिक्रमण गरेको छैन। कोही मान्छेले ऐलानी जग्गामा दाउपेच लगाएको छ, गरिबहरूलाई अन्धैया बटैया गरेर खाना दिएछ। यो परिस्थिति निप्टाउनको लागि सभामा पठाइसकेको छ। म गर्दछु। शक्तिको रूपमा खडा हुन पनि सक्छ भन्ने हामी जानकारी गराउँछौँ। छिटोभन्दा छिटो प्रदेश सरकार र स्थानीय सरकारले आफ्ना नीति, ऐन, कानुन, कार्यविधि, नियमावली बनाएर लागू गरियोस्, जसले यो आम सुकुम्बासी भूमिले संविधानमा लेखेको छ, भूमिहीनलाई एकपटक राज्यले निश्चित रूपमा जग्गा उपलब्ध गराउने भन्ने छ। हामी गइरहेका छौँ। कृपया आदरणीय धरनामा आइदिनु भएको साथीहरू आफ्नो ठाउँमा शीतलो ठाउँमा बसिदिनु हुनको लागि म विनम्र गर्दछु। हाम्रा केही साथीहरू भित्र जानुभएको छ। हाम्रो।